भएको छ। म यहाँ इन्सपेक्टर साहेबसँग केही विशेष कुराकानी गर्न गइरहेको छु। इन्सपेक्टर साहेब, यो पछिल्लो भनौँ नि, यो व्यापक यो 2 दिन 3 दिन
यिनीहरूलाई त नलगेर यहीँ गोली हानिदिँदा हुन्थ्यो।
गोली हानिदिनै पर्ने हो। रङ्गेलीका इन्सपेक्टर नरेन्द्र कुमार बोगटी हुनुहुन्थ्यो, उहाँले स्पष्ट ढङ्गले भनिसक्नु भएको छ दुईजना भारतीय व्यक्ति रहेका छन् र यही गाडीमा रहेको छ। म देखाउन चाहन्छु, यही गाडीमा
समाएर त बेकारै लग्यो कि उनीहरूलाई त यहीँबाट हानेर गोली हानेर माथि पठाइदिँदा राम्रो हुन्छ।
गोली नै हानिदिनु पर्ने थियो, मतलब छ।
गोली नै हानिदिनु पर्छ।
र दुईजना अहिले भारतीय नागरिक रहेका छन् र तिनीहरू भारत अररिया जिल्ला ग्राम सिक्टी र मुरारीपुर भन्ने गाउँको रहेको भन्ने कुराहरू आइरहेका छन्। दर्शकबिन, यो लागु औषध नियन्त्रण ब्युरो विराटनगरको टोली र इलाका प्रहरी कार्यालय रङ्गेलीको टोलीबाट एकदमै ठुलो सफलता भएको छ। दर्शकबिन, मेरो पछाडि यो गाडी देखिराख्नु भएको छ, यहाँ लागु औषध नियन्त्रण टोली जुन विराटनगरबाट खटेको विशेष टोली र इलाका प्रहरी कार्यालय रङ्गेलीको विशेष उहाँहरूको गस्तीले अहिले समाउन सफल भएको छ। म यहाँ इन्सपेक्टर साहेबसँग केही विशेष कुराकानी गर्न गइरहेको छु। इन्सपेक्टर साहेब, यो पछिल्लो भनौँ नि, यो व्यापक यो 2 दिन 3 दिनको भित्र एकदमै ठुलो सफलता भएको छ। कहाँबाट कतिजनाले समाउन सफल हुनुभएको छ अहिले?
अलि अगाडि दुईजना थियो, अहिलेसम्म त 6-7 जना 8 जना पुगिसकेको छ।
हजुर,
आज चाहिँ यो दुईजना,
यो दुईजनाले तपाईँहरू कहाँ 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 समाउनु भयो यिनीहरूलाई, कुन ठाउँबाट चाहिँ यिनीहरूलाई?
यो रङ्गेली नगरपालिका वार्ड नम्बर 5 को यो चाँदनी चोकमा
चाँदनी चोकमै उहाँहरू के भारतीय हो कि नेपाली के त्यस्तो
दुवैजना। अहिले उहाँको सोधपुछमा प्रारम्भिक सोधपुछमा अरू दुवैजना देश भारत, अररिया जिल्ला मुरारीपुर वार्ड नम्बर 1 बस्ने बासिन्दा हुन् भन्नुभएको छ उहाँहरू।
कति कति रहेछ उहाँहरूसँग अहिले परिणाम चाहिँ के कति?
अहिले हामीले जोख्न पाएको छैनौँ, तर अन्दाजी 100 ग्राम जति छ कि भन्ने,
100 ग्राम ठुलै मात्रा रहेछ त,
ठुलै छ, 100 ग्राम छ कि भन्ने अन्दाज गरेका छौँ। अहिले जोखेर एक्चुअल वेट कति छ थाहा हुन्छ।
एकदमै ठुलो सफलता यो भनौँ न। तपाईँहरूले पछिल्लो क्रममा एकदमै ठुलो सफलता पनि भएको, त्यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद पनि छन्। दर्शकबिन, इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर नरेन्द्र कुमार बोगटी हुनुहुन्थ्यो, उहाँले स्पष्ट ढङ्गले भनिसक्नु भएको छ दुईजना भारतीय व्यक्ति रहेका छन् र यही गाडीमा रहेको छ। म देखाउन चाहन्छु, यही गाडीमा रहेको छ। दर्शकबिन, अहिले प्रहरीले ती दुईजनाले लिएर गइरहेको अवस्था रहेको छ र हामी देखाउन चाहन्छौँ दुईजनालाई यसरी समाइएको छ। यहाँ हामी देखाउन चाहन्छौँ, यहाँ दुईजना यी भारतीय नागरिक रहेको भन्ने कुराहरू रहेका छन्। विशेष सूचनाको आधारमा प्रहरीले आफ्नो गिरफ्तमा लिन फेरि सफल भएको छ। यो लागु औषध नियन्त्रण ब्युरो विराटनगरको विशेष टोली र इलाका प्रहरी कार्यालय रङ्गेलीको एकदमै ठुलो सफलता, यो पछिल्लो क्रममा एकदमै ठुलो सफलता रहेको छ। स्थानीयहरूलाई पनि देख्न सक्छौँ यहाँ यो स्थानीयसँग केही विशेष कुराहरूमा। यो पक्रिँदाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
अलिक पछि आयो।
पछि आयो। के रहेछ चाँदनी चोक, तपाईँ पनि घर चाँदनी चोकै हो?
हजुर।
अनि यो गतिविधि पहिला पनि भइरहेको, यो व्यक्तिहरूलाई पहिला पनि हेर्नु भएको थियो कहिले?
होइन, कहिले हेरेको छैन, पहिलोचोटि।
पहिलोचोटि हेर्नु भएको। प्रहरीले समाउँदा यसलाई तपाईँ कुन कुन रूपले लिइराख्नु भएको छ?
यिनीहरूलाई त नलगेर यहीँ गोली हानिदिँदा हुन्थ्यो।
गोली हानिदिनै पर्ने हो, यिनीहरूले समाजलाई बिगारिदिइसकेको छ।
हो, बिगारिदिएछ। कति घरलाई रुवायो, कति छोराछोरीलाई रुवाएछ यिनीहरूले है।
हजुर,
यो ड्रग्सले यिनीहरूलाई त समातेर मुद्दा चलाउनुभन्दा स्पोर्ट गोली हानेर मारिदिने हो।
मारिदिने नै हो, कानुन त्यही आउनु पर्ने होइन?
हो, त्यही आउनुपर्ने हो।
दर्शकबिन, एकजना स्थानीय भन्दै हुनुहुन्छ यस्ता अपराधीले गोली नै मारिदिनु पर्ने रहेछ, उहाँहरूले बेकारमा लगेर किन राज्यको सम्पत्ति सकाउने, बरु गोली हानिदिने भनेर। अब यहाँ हामी हेर्न सक्छौँ यहाँ अरू पनि रहेको छ। चोरलाई यसरी यो लागु औषधहरूले समाउँदा तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको तपाईँ घरै छ त चाँदनी चोकमा?
एकदम धेरै राम्रो, धेरै राम्रो। मेरो चाँदनी चौकमा घरै हो। एकदम धेरै राम्रो गर्नुभयो, यस्तो हुनुपर्छ। यो लागु औषधले कति मान्छेको ज्यान जान्छ होइन, त्यसैले यो काम एकदम धेरै राम्रो गर्नुभयो, एकदम राम्रो गरेको।
प्रहरीले एकदम राम्रो गरेको छ, समाजको पनि समर्थन छ।
समाजको समर्थन एकदम फुल्ली समर्थन।
यो आमगाछीमा पछिल्लो क्रममा एकदम लागु औषध बढेको छ नि,
धेरै बढेको, कति ठाउँमा समातेको हेर्नुभयो, धेरै बढेको। अब कति दिनदेखि जाँदै थियो, तर फर्स्टै यसपालि हाम्रो चौकमा समातो।
प्रहरीले एकदम धन्यवाद छ।
एकदम धन्यवाद, धेरै धेरै धन्यवाद छ।
के भन्न चाहनुहुन्छ जुन प्रहरीले समाएको छ, के भन्न चाहनुहुन्छ?
समाएर त बेकारै लग्यो कि उनीहरूलाई त यहीँबाट हानेर गोली हानेर माथि पठाइदिँदा राम्रो हुन्छ।
गोली नै हानिदिनु पर्ने थियो, मतलब समाउनु प्रहरीले गलत गर्यो, गोली यस्ता लागु औषधलाई हानिदिनु पर्ने छ।
गोली नै हानिदिनु पर्छ। गलत गरेको छ, हानिदिनु पर्छ।
दर्शकबिन, हेरिराख्नु, समाजको एउटै मात्र गोली, एउटा मात्र कुरा रहेको छ, यस्ता लागु औषध कारोबारले गोली हानिदिनुपर्छ भनेर। राज्यले टाउको किन दुखाउने रे, गोली हानिदिनु पर्ने। अब आफै भन्नुहोस्, यो अहिलेको समयमा रङ्गेलीमा यो विगत 6 महिनाको भित्र हामी हेर्न सक्छौँ ठुल्ठुला लागु औषध गाँजा कारोबार एकदमै बिकबिकी भएको छन् र तिनीहरूलाई प्रहरीले समाउन पनि सफल भएको छ दर्शकबिन। र हामी हेर्न सक्छौँ यहाँ स्थानीयहरूको एकदम भिड लागिरहेको छ। 5जना लागु औषध कारोबार रहेको थियो र एकजनाले यही पोखरीको डिलमा यही लागु औषध ब्युरो जुन टोली विराटनगरबाट खटिएको थियो र प्रहरी इलाका प्रहरी कार्यालय रङ्गेली को टोलीद्वारा एकजनाले यही समाउन सफल भएको थियो। एकजना हामी त्यहाँ पर देख्न सक्छौँ, त्यहाँ मोटरसाइकल आइरहेको ठाउँमा त्यहाँ एकजनाले समाउन सफल भयो भने बाँकी 3जना थियो। 3जना, एकजना, दुईजना मोटरसाइकलमा भाग्न सफल भयो भने एकजना खेतै खेत भागेको भन्ने कुराहरू स्थानीयहरूले भनिरहेका छन् र प्रहरीले उनीहरूलाई पनि खोज तलास गरिरहेको कुराहरू बुझिएको छ। र दुईजना अहिले भारतीय नागरिक रहेका छन् र तिनीहरू भारत अररिया जिल्ला ग्राम सिक्टी र मुरारीपुर भन्ने गाउँको रहेको भन्ने कुराहरू आइरहेका छन्। हुन अहिले प्रहरीले यस विषयमा अनुसन्धान गरिरहेको छन्। अरू पनि केही कुराहरू बाहिर निक्लिने कुरा, यिनीहरूबाटै निक्लिने कुरा प्रहरीले विश्वास गरिरहेका छन्। र पछिल्लो क्रममा रङ्गेलीका प्रहरी निरीक्षक नरेन्द्र कुमार बोगटीले यो लागु औषधको लागि एकदमै ठुलो सफलता, एकदमै ठुलो उहाँहरूको अहिले प्रहरी भित्रको सङ्गठनलाई एक्टिभ गरेर उहाँहरूले बोर्डर बोर्डर र बजार बजार गल्ली गल्लीमा उहाँहरूले अहिले जुन तरिकाले लागु औषध नियन्त्रण गर्नलाई खटाइएको रहेछ, त्यसको लागि नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।